भएको कारणले गर्दा मैले 7:30 बजी बोर्डिङ हुने एउटा फ्लाइट लिएको छु। त्यसै कारणले गर्दा आज मैले यहाँ माननीय विधायकज्यूलाई, उहाँलाई रिक्वेस्ट गरेँ। अनि हुन चाहिँ अब ट्रेडिसनल म्यानरमा जाँदाखेरि चिफ गेस्टलाई अन्तिममा बोल्नु दिने एउटा प्र्याक्टिस छ, तर आज उहाँलाई मैले रिक्वेस्ट गरेँ अनि मलाई लाग्यो कि अब मैले रिक्वेस्ट गरेर उहाँले मान्नु भएपछि अब चाहिँ सही भयो जस्तो लाग्यो, किनकि म चिफ गेस्ट भए तापनि राजनीतिमा भनौँ, उमेरमा भनौँ, सबै कुरामा उहाँ मभन्दा धेरै एक्सपिरियन्स, धेरै सिनियर हुनुहुन्छ र उहाँलाई आज धन्यवाद पनि दिन चाहन्छु। उहाँ मानिदिनु भयो अनि उहाँलाई पनि हतार छ होला, तर पनि उहाँले मानिदिनु भयो। Thank you so much. अनि म कोकफेवा तोङनाम सेलिब्रेसन कमिटी अनि यहाँका माङहिम कमिटीलाई म आभार व्यक्त गर्न चाहन्छु। तपाईँले आजको यो स्पेसल दिनको निम्ति मलाई सम्झिनु भयो। हजुरहरूले थाल्नुभएको यो दोस्रो, 2025मा पनि म यहाँ थिएँ, 2026मा आज पनि म छु। तपाईँहरूलाई म बधाई दिन चाहन्छु, यसलाई कन्टिन्यू अघि लिएर जानुहोस्। यहाँ कोकफेवा तोङनाम मनाउन आउँदाखेरि मलाई छुट्टै प्रकारको अनुभव हुन्छ, किनभने प्रोग्राममा बस्दाखेरि जुन प्रकारले नेपाली भाषामा एनाउन्समेन्ट हुन्छ, यो लिम्बूहरूको प्रोग्राम जस्तो लाग्दैन, यति शुद्ध नेपाली बोलिरहेको हुन्छ। यहाँको हाम्रो चेलीहरू, यहाँको दिदीहरू यति शुद्ध नेपाली बोल्नुहुन्छ र यस्तो लाग्दैन कि यहाँ कुनै जातिको तोङनाम मनाउँदैछौँ जस्तो लाग्दैन, किनभने जुन प्रकारको प्रेजेन्स यहाँबाट म देख्दैछु, यो हामी साझा सिक्किमेको एउटा सेलिब्रेसन हो। र आज चाहिँ मलाई फिल हुँदैछ कि हामी जुनै भाषामा सेलिब्रेसनको नाम भए तापनि हामी मनाउन भने सिक्किमेको रूपमा हामी मनाउँदैछौँ। तपाईँहरू सबैजनालाई कोकफेवा तोङनामको धेरै धेरै शुभकामना दिँदछु। अनि आउँदो यो जुन साल छ, हाम्रो लिम्बूमा हो भने अन्तङबे भन्छ, यो साल सबैको निम्ति राम्रो साल रहोस्। 2026 सालको नयाँ सालको पनि शुभकामना दिन चाहन्छु। मैले धेरै कुरा राख्न छैन, हामी सबैलाई थाहा भएको कुरा हो। सिक्किम एउटा साझा फुलबारी जस्तो हो, जहाँ हामी विभिन्न जात जाति बस्दछौँ, हामी यति धेरै भाषा बोल्छौँ। दिल्लीमा हामी बात गर्दाखेरि अब भारत ठुलो देश हो, यति ठुलो देश हो, 140 करोड त हाम्रोमा पपुलेसन छ। अनि सिक्किमको भोटर्सको नम्बर सोद्धाखेरि हाम्रो 4,70,000 हो। अनि 4,70,000 भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ, 4,70,000 त हाम्रो त यहाँ मार्जिनले जितेको हुन्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ। तर त्यति बेला म गर्वको साथमा भन्छु कि तपाईँहरू 4,70,000 मार्जिनले जित्नुहुन्छ, तपाईँहरूकोमा 20 लाख जना भोटर्स हुन्छ, तर तपाईँहरूको एउटै भाषा हुन्छ। तर हामी 4,70,000 मात्र हाम्रो भोटर्स छ, हाम्रो पपुलेसन केवल 6-7 लाख मात्र छ, तर हामी 12 वटाभन्दा धेरै भाषा बोल्छौँ। त्यसमा एकजना व्यक्तिले कमसेकम तीनटा भाषा बोल्न सक्छ, अङ्ग्रेजी स्पष्ट बोल्न सक्छ, हिन्दी स्पष्ट बोल्न सक्छ, अनि नेपाली त सबैले बोल्छ नै बोल्छ, त्यो सँगसँगै आफ्नो आफ्नो भाषा पनि हामी बोल्न सक्छौँ। भनेपछि मलाई यो गर्वको साथमा म किन भन्छु भन्दाखेरि, हामी सिक्किमे भएको नातामा हामी जन्मेपछि पहिलो शब्द हामी जुनै भाषामा बोले तापनि हामीलाई बाँधेर राख्ने भनेको त्यो एउटा फिलिङ हो, जुन फिलिङ चाहिँ हामी सिक्किमे हो। र हामी सिक्किमे भइसकेपछि जब सिक्किमको कुरा आउँछ भने हामी जातभन्दा माथि उठ्नुपर्ने हुन्छ, हामी धर्मभन्दा माथि उठ्नुपर्ने हुन्छ। र कुनै पनि जातिको, चाहे लिम्बू जातिको होस्, चाहे गुरुङ जातिको होस्, हाम्रो खस समुदायको होस्, राई जातिको होस्, जसको पनि हामी फेस्टिभल मनाउँछौँ भने यसरी नै जसरी आज यो ग्राउन्डमा हामी एक साझा फुलबारी जस्तो भएर बसेको छौँ, हामी सबैजना मिलेर यसरी मनाउनु पर्ने हुन्छ। र आउँदो दिनमा पनि मलाई लाग्छ आफ्नो जातीय चेतना आउनु राम्रो कुरा हो, तर त्यो जातीय चेतनालाई हामीले गलत तरिकाले उपयोग गर्नु चाहिँ त्यो चाहिँ गल्ती हुन जान्छ। हामीले धेरै ठाउँ हामीले देखेका छौँ, जात जातमा विभाजित भएपछि त्यो राज्य होस्, चाहे त्यो स्टेट होस्, चाहे त्यो नेसन होस्, त्यसको विखण्डन भएको हामीले देखेका छौँ धेरै ठाउँमा। कम्युनल भाइलेन्स भन्ने कहिले पनि राम्रो हुँदैन। त्यो नहुनको निम्ति चाहिँ हाम्रोमा जहिले पनि दाजुभाइको, दिदीबहिनीको एउटा फिलिङ्स हुनु पर्यो कि ऊ पनि मेरो आफन्त हो र म उसको आफन्त हो।
हामी सिक्किममा बसेका छौँ भनेदेखि हामी सिक्किमे हो भन्ने जुन एउटा साझा फिलिङ छ, एउटा कमन फिलिङ हामीमा छ, त्यो कमन फिलिङले सबैभन्दा धेरै प्राथमिकता पाउनुपर्छ जस्तो मलाई लाग्छ। र आज यहाँ बोल्दै गर्दाखेरि म यति नै तपाईहरुलाई आह्वान गर्न चाहन्छु, हामी जहाँ बसोबासो गरे तापनि, जस्तै लिम्बूको कुरा आएपछि प्राय जस्तो वेस्ट सिक्किममा भन्ने कुरा आउँछ, तर यस्तो होइन। लिम्बू भनिसक्दाखेरि सबै डिस्ट्रिक्टमा लिम्बू बस्दछन् अनि अरू जाति पनि फेरि वेस्टमा पनि बस्छ। यसरी डिस्ट्रिक्ट डिस्ट्रिक्ट छुटाउने जुन प्रथा पहिला थियो, अब त्यसलाई बिस्तारो बिस्तारो मास्दै मास्दै हामीले लानुपर्छ। किनकि यो डिस्ट्रिक्ट यो कम्युनिटीको भन्ने जुन फिलिङ थियो हिजोसम्म, आज पनि कता कता अलिअलि छेक्रा होला, त्यो कुराहरूलाई हामीले मेटाउने कोसिस गर्नुपर्छ। अब हाम्रो नयाँ जेनेरेसनले, जस्तै आज सिक्किममा हामीले गर्व मान्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो मोडर्न एजुकेसन सँगसँगै है हामी डिग्री गर्छौँ। अहिले हामीले दुईजना हाम्रो चेलीहरूलाई फेलिसिटेट गर्यौँ, उहाँहरूले धेरै ठुलो एचिभमेन्ट गर्नुभएको छ। उहाँहरूले डक्टरेट गर्नुभयो, त्यो पनि जेएनयु जस्तो इन्स्टिट्युसनबाट गर्नु भनेको हामीले गर्व मान्नुपर्ने चिज हो। हाम्रो एकजना चेलीले एनसीसीमा धेरै काम गरेर अहिले एउटा टिचरको रूपमा काम गर्नु हुँदो रहेछ, अन्त डबल गोल्ड मेडलिस्ट हुनुहुँदो रहेछ। उहाँहरूले यो भनेको चाहिँ हाम्रो मोडर्न एजुकेसनमा हाम्रो एचिभमेन्ट हो, हाम्रो सोसाइटीको एचिभमेन्ट हो मोडर्न एजुकेसनमा। त्यो सँगसँगै हाम्रोमा हाम्रो कम्युनिटीको ट्रेडिसन, हाम्रो कम्युनिटीको कल्चर, हाम्रो कम्युनिटीको आफ्नो आफ्नो कम्युनिटीको भाषा बोल्ने पनि हाम्रोमा चेतना छ आज। र यो चाहिँ फाइन ब्यालेन्समा हुन्छ, एकदमै डेलिकेट ब्यालेन्स हो। कुनै पनि समय गएर यो ब्यालेन्स बिग्रन सक्छ। हामी मोडर्न एजुकेसनमा मात्रै गयौँ भने हामीले हाम्रो रुट बिर्सिन्छौँ, हामी ट्रेडिसनमा मात्रै गयो भने फेरि संसारमा हामी पछि पर्छौँ। संसारमा हामी पछि पर्नु पनि छैन। अहिले मोडर्न जमानामा हामी पछि पर्नु पनि छैन, तर मोडर्न भयो भन्दैमा हामीले हाम्रो रुटलाई बिर्सनु पनि छैन। र यो जुन फाइन ब्यालेन्स छ बीचमा, यो फाइन ब्यालेन्सलाई बनाएर लाने काम अब तपाईँ हाम्रो हो। आजसम्म हाम्रो बुबाहरूले, हाम्रो बाजेहरूले यहाँसम्म ल्याउनु भयो। आज पनि हाम्रो आफ्नो आफ्नो भाषा बोल्न सक्छौँ भनेको भाषा मास्न दिएन, भाषा बोल्न सिकायो। हामी कतिजनाले यहाँ लिम्बू भाषा बोल्न सक्दैनौँ होला, तर थाहा छ लिम्बू भाषा छ। आज कतिजनालाई लिम्बूको ट्रेडिसन याद छैन होला, तर थाहा छ लिम्बू ट्रेडिसन हामीले फलो गर्नुपर्छ। यसै गरी अरू कम्युनिटीको पनि, राईको होस्, गुरुङको होस्, खस छेत्री बाहुनको होस्, जसको पनि होस्, तर यो फाइन ब्यालेन्सलाई हामीले अघि लिएर जानको निम्ति चाहिँ हामी एक्स्ट्रा एजुकेटेड हुनु जरुरी छ। एक्स्ट्रा एजुकेटेड कुन चाहिँ कस्तो पाराले एक्स्ट्रा एजुकेटेड हुने हो भन्दाखेरि हामीले इम्पोर्टेन्सलाई, दुवैपट्टिको इम्पोर्टेन्सलाई हामीले हृदयमा लिएर बुझ्नुपर्ने हुन्छ। र यो बुझ्नको निम्ति चाहिँ हामीले प्र्याक्टिसेस देखेको हुनुपर्छ। धेरैवटा कुराहरूमा हामी लजिक खोज्छौँ, धेरैवटा कुरामा लजिक हुँदैन पनि, धेरैवटा कुरा अहिले मोडर्न एजुकेसनसँग सन्तुलनमा हुँदैन पनि, तर नभए तापनि हाम्रो चिनारी के हो भन्ने कुरा हामी सबैले बुझ्यौँ भनेदेखि मलाई लाग्छ भोलिको दिनमा सिक्किमको जुन आइडेन्टिटी आज छ, सिक्किमको आइडेन्टिटी भोलिको दिनमा लामो समयसम्म हामी अघि लिएर जान सक्छौँ। यदि सिक्किमको आइडेन्टिटीलाई हामीले बचाउन सकेनौँ भने, यदि सिक्किमको आइडेन्टिटीलाई हामीले इन्ट्याक्ट राख्न सकेनौँ भनेदेखि हेर्नुहोस्, भारत देश यति ठुलो देश हो, 140 करोडमा 4 लाख 5 लाख मान्छे कहाँ हराउँछ हराउँछ कसैले थाहा पनि पाउँदैन। र यदि हराउनु छैन भने, यदि आफ्नो प्रेजेन्स देखाउनु छ भने यो देशमा, यदि यो देशमा हामी सिक्किमे भारतीय हौँ भनेर गर्वको साथमा आफूले आफूलाई प्रोजेक्ट गर्नु छ भनेदेखि हाम्रोमा युनिक चिज के छ? हाम्रो युनिक चिज भनेको हाम्रो कल्चर हो। र कल्चर भन्ने कुरा समयसँग बदलिँदै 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 थपिँदै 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 आउँछ। हाम्रो आज गेस्ट आर्टिस्ट जो आउनु भएको थियो, उहाँले एउटा कुरा भन्नुभयो, हामी फुरुक्क भयौँ, फुरुक्कै भयौँ, मजा आयो, किनकि हाम्रो धेरैवटा राम्रो राम्रो कुराहरू उहाँले भन्नुभयो। तर अरू ठाउँ हेरेर हाम्रो सिक्किमको कल्चरमा एउटा राम्रो कुरा के छ भन्दाखेरि हामी सफा बस्छौँ। यो चाहिँ हाम्रो कल्चर हो र यो कल्चरलाई हामीले अगाडि लिएर जानुपर्छ, यो हाम्रो जिम्मेवारी हो। र सफा बस्नु चाहिँ पुलिसको डरले सफा बस्ने होइन, पञ्चायतको डरले सफा बस्ने होइन, तर हाम्रो कल्चर, हाम्रो प्र्याक्टिसमा नै सफा बस्ने सिस्टम बनिएर जानुपर्छ। त्यसो गर्दा बाउ सफा बस्यो, आज छोरा सफा छ, भोलिको दिनमा नाति पनि सफा बस्छ।
र यो कल्चर हाम्रो थपिँदै जानुपर्छ। राम्रो कल्चर हामीले ल्याउनुपर्छ, नराम्रो कल्चर हामीले फ्याँक्दै लानुपर्छ। रिफर्मेसन पनि हुनुपर्छ, प्रोग्रेस पनि हुनुपर्छ, यो दुईटा सँगसँगै जानुपर्छ। र यदि रिफर्मेसन भएन भने के हुन्छ? रिफर्मेसन भएन भने चाहिँ अब्सोलिट भएर जान्छ। कुनै पनि कुरा यदि रिफर्म भएन भनेदेखि त्यो बिस्तारो बिस्तारो मासिँदै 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 जान्छ। मान्छेको इक्जाम्पल लिनुहोस्, हामी समय अनुरूप हामीले सिकेनौँ भने हामी मासिएर जान्छौँ। इन्द्रहाङले आज आफ्नो जमाना 30 वर्षसम्म म युवा, 35 वर्षसम्म, र 35 वर्षसम्म युवा हुँदाखेरि युवाको कुरा बुझ्नु सजिलो हो। तर म 45 पुगेर पनि आफूले आफूलाई रिफर्म गरिन, आफूले आफूलाई शिक्षा दिइन र मैले त्यति बेलाको 25 वर्ष एउटा युवाको कुरा मैले बुझ्न सकिनँ भने इन्द्रहाङ मासिएर जान्छ। यो सबैमा लागू हुन्छ, तपाईँहरूमा पनि लागू हुन्छ। प्राय प्राय जस्तो बाउ आमा र छोराछोरीको कन्फ्लिक्ट कहाँ हुन्छ? छोराले बाउको कुरा बुझ्दैन, बाउले छोराको कुरा बुझ्दैन, किनभने अर्को अर्को जमानामा जन्मेको छ। एउटा जन्मियो 2000 सालमा, एउटा जन्मेको छ 1975 सालमा। अब 1975 सालको दुःख अहिले 2000कोलाई सुनाएर कहाँ हुन्छ? किन देखेको त छैन, झेलेको छैन, त्योबाट उठेर आएको छैन। तर यदि बाउ आफै रिफर्म भएर यदि छोरालाई आफ्नो जमानाको कुरा पनि उसको भाषामा भन्नु सक्यो भने त्यो छोराले बुझ्छ। मलाई त्यस्तो लाग्छ। आज परिवारमा कन्फ्लिक्ट किन हुन्छ? किनकि जमाना मिल्दैन र जमानासँग हामी आफ्नो परिवारलाई पनि रिफर्म गर्दै लग्यौँ भने, आफ्नो ट्रेडिसनलाई पनि रिफर्म गर्दै लग्यौँ भने राम्रो हुन्छ। लिम्बू समुदायकै कुरा गर्नु हो भने लिम्बू समुदायको यति बेसी प्र्याक्टिसेसहरू छ, अनेस्टली भनेको कतिवटा प्र्याक्टिसेस मलाई पनि थाहा छैन। फेदाङबाले जब मन्त्र भन्छ, फेदाङबाले जब मुन्धुम भन्छ, उहाँहरूको भाषामा भनेको मुन्धुम चाहिँ म बुझ्दिनँ, किनकि उहाँहरूको त्यो भाषा अर्कै भाषा हुन्छ। लिम्बू भाषै हो, तर ज्यादा प्योर लिम्बू भाषा भएको कारणले गर्दा म पनि कतिवटा बुझ्दिनँ। तर त्यसको सारांश मलाई थाहा छ, त्यसको समरी मलाई थाहा छ, किनकि मैले सिक्ने कोसिस गरेँ। मेरो भाइ बहिनीहरूले पनि सिक्ने कोसिस गर्नुपर्छ। फेदाङबा हुनुको निम्ति सिक्नु भनेको होइन मैले, तर फेदाङबाले के भन्दैछ त्यति त जान्नु जरुरी छ। At least bare minimum knowledge सबैकोमा हुनुपर्छ। हाम्रो खस दाजुभाइहरूकोमा धामीले भन्दै गरेको कुरा हाम्रो जमानाको खस समुदायको दाजुभाइले बुझेन भनेदेखि भोलिको दिनमा त्यसको इम्पोर्टेन्स कसले बुझ्ने? यसको अर्थ यो होइन कि फेरि हाम्रो नानीहरू डाक्टरै हुनु हुँदैन भन्ने पनि होइन। डाक्टर पनि हुनुपर्छ, तर धामी झाँक्री मान्न सक्ने डाक्टर हुन सक्नुपर्छ। यति हाम्रोमा छ भनेदेखि हाम्रो सिक्किमको आइडेन्टिटी, हाम्रो कम्युनिटीहरूको आइडेन्टिटी अनि हाम्रो एकता सधैँ रहन्छ जस्तो मलाई लाग्छ, जुन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ। आज हाम्रोमा धेरैवटा जग्गामा हामी धेरैवटा फेस्टिभल्सहरू मनाउँछौँ। झन् हामी त अब नेतागिरी गर्ने, हामी त राजनीतिमा छौँ, हामी हरेक कम्युनिटीकोमा पुगेको हुन्छौँ। आज लिम्बूकोमा आउँदा यो कोट लगाएर आउँछु, अरू दाजुभाइहरूकोमा जाँदाखेरि उहाँहरूकै कोट लाउने कोसिस गर्छु। प्राय कतिजनाको त मेरोमा छैन पनि, अनि नभए पनि टोपीसम्म ओढ्ने हामी कोसिस गर्छौँ। किनभने हामीले यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूको संस्कृतिलाई, तपाईँहरूको संस्कारलाई, तपाईँहरूको भाषालाई हामी सम्मान त्यति नै गर्छौँ जति तपाईँहरूले हाम्रो भाषालाई सम्मान गर्नुहुन्छ, हाम्रो संस्कृतिलाई सम्मान गर्नुहुन्छ। र हामी एकाअर्कालाई सम्मान गरौँ न, हामी एकाअर्कालाई माया गरौँ न, हामी एकाअर्कालाई दाजु भाइको रूपमा हेरौँ, दिदी बहिनीको रूपमा हेरौँ। त्यस्तो भयो भनेदेखि सिक्किमे समाज दरिलो भएर रहन्छ। र एकपल्ट हाम्रो गेस्ट आर्टिस्टले अघि वार्निङ दिनुभयो, उहाँले तपाईँहरूले के बुझ्नुभयो, उहाँले सही कुरा बताउनु भयो र त्यसलाई वार्निङको रूपमा हेर्नुहोस्। एकपल्ट समाज फुटिसकेपछि त्यसलाई जोड्न भनेको अत्यन्तै साह्रो काम हो, अत्यन्तै साह्रो काम। र यदि समाज राम्रो राख्ने हो भने पहिलो सबैभन्दा फर्स्ट प्रायोरिटीमा चाहिँ त्यो समाजलाई फुट्नु नै दिनु हुँदैन। यदि काहीँ फुट्दैछ भने त्यहाँ गएर जोड्ने, सिलाउने, तान्ने, बान्ने काम गरिहाल्नुपर्छ। काहीँ पनि यस्तो प्रकारको फिलिङ आउँदैछ भने त्यसलाई बान्ने काम गरिहाल्नुपर्छ। राजनीति गर्नेहरूले जस्तै हामी त झन् बेसी होसियार हुनुपर्छ यो कुरामा। किन भन्दाखेरि हामीलाई त तपाईँहरूले भोट दिएर पुर्याउनुहुन्छ। हामीले बोलेको कुरा हाम्रो धेरैजना दाजुभाइहरूले सत्य जस्तो मान्छ। हुन त हामी सत्य नै बोल्छौँ, हुन त नेताहरू प्राय जस्तो राजनीतिमा भएकोहरू बदनामै छ, र पनि हामीले चाहिँ हाम्रो अहिलेको जेनेरेसनले चाहिँ हामीले झुटो बोलेका छैनौँ। हामीले जति सक्दो तपाईहरुलाई सही कुरा बताउने हामीले कोसिस गरेका छौँ, तर त्यो बुझ्नु नबुझ्नुमा पनि हुन्छ, हेर्ने दृष्टिकोणमा पनि हुन्छ। मैले एउटा कुरा आज भनेर जाँदैछु भने यसलाई भोलिको दिनमा अर्को मान्छेले बङ्गाएर यसको गलत अर्थ निकाल्न पनि सक्छ। अन्त हाम्रो मान्छेकोमा चाहिँ यो टाउकोमा यस्तो खालको सिपियु छ, यस्तो खालको कम्प्युटर छ, यसलाई जता घुमाउनुहुन्छ, जुन लाइनमा लानुहुन्छ त्यही लाइनमा जान्छ। तपाईले लानु सक्नुहुन्छ, नेगेटिभ पनि बनाउनु सक्नुहुन्छ, यसलाई पोजिटिभ पनि बनाउनु सक्नुहुन्छ। र आज म सिक्किम सरकारले गरेको कामहरू यहाँ अघि नराख्नु पर्यो, म रिक्वेस्ट गर्दछु। हाम्रो माननीय विधायकज्यू हुनुहुन्छ, उहाँले कतिवटा कन्स्टिट्युएन्सीको कुराहरू त राख्नुहुन्छ होला, तर लिम्बू समुदायको निम्ति आजको सरकारले धेरैवटा कामहरू गरेको छ। पश्चिम सिक्किममा त धेरैवटा लिम्बू समुदायको प्रोजेक्ट बनिँदै नै छ। सिरिजङ्गा माङहिम जुन मार्ताममा थियो, त्यसलाई फेरि रिकन्स्ट्रक्सन गरेर अझै ठुलो भव्य बनाउने काम चलिरहेको छ। हिगाउँको पनि हुँदैछ। हरेक जग्गा जहाँ जहाँ पनि माङहिमहरू इन्कम्प्लिट थियो, त्यो माङहिमहरूलाई कम्प्लिट गर्ने काम गरिँदैछ। तर त्यो सँगसँगै पहिला चाहिँ खालि वेस्टमा भन्थ्यो, लिम्बू भनिसक्दा वेस्ट, तर अहिले त वेस्टको भन्दा ठुल्ठुलो बिल्डिङहरू त अब इस्टमा पाक्योङ र गान्तोक डिस्ट्रिक्टमा अनि साउथ डिस्ट्रिक्टमा बनिनेवाला छ। सिङतामको कथा म भन्दिनँ, तपाईँहरू पनि वाक्कै भइसक्यो होला, त्यहाँ कत्रो ठुलो एरिया पाएको छ, अब कति ठुलो माङहिम बनिनेवाला छ, लिम्बू भवन बनिनेवाला छ। आसाम लिङ्जेमा पनि बनिएको छ। यस्तो अनेकौं प्रोजेक्टहरू बनिएको छ जसले लिम्बूको संस्कृतिलाई, लिम्बूको भाषालाई अनि लिम्बूको आइडेन्टिटीलाई संरक्षण गर्नको निम्ति अनि डेभलपमेन्ट गर्नको निम्ति, विकास गर्नको निम्ति आजको सरकारले यो कामहरू गरेको छ। र म धेरै कुरा आज राख्न चाहन्न। म आफै हतार, फेरि सोच्नु हुँदै होला, हतार छ भन्दै थियो, फेरि बोल्नु पायो भने त बिर्सिँदो रहेछ दिन भन्नुहुन्छ होला। र म तपाईँहरू सबैजनालाई आज चासो, यो हाम्रो यही सिजनमा चाहिँ सबै फेस्टिभल हुन्छ लिम्बूहरूको चाहिँ, चासोक, तङनाम, कोकफेवा तङनाम सबै हुन्छ। अब झनै चासोक भनेछु मैले, यो चाहिँ कोकफेवा तङनाम हो, यो चाहिँ हाम्रो न्यू इयर हो। अन्त यो न्यू इयरको तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै अब अरू ठाउँ कहीँ बोल्दाखेरि अरू मुद्दाहरूको विषयमा चाहिँ त्यहाँ कुरा गरौँला। आज चाहिँ मलाई माफ गरिदिनुहोस्, यसले त केही भनेन भनेर नभन्नु होला तपाईँहरूले। जहाँ जहाँ समय पाएको छु मैले त्यो समय पाएको जग्गामा मैले कुरा राखेको छु। अनि यहाँ माङहिम बनाउने कुरा एउटा प्रपोजल छ। यहाँको माङहिम कमिटीलाई मैले उहाँलाई भनेको छु, तपाईँहरूको सबै चाँजो माझो मिल्यो भने मेरो तर्फबाट जे सहयोग हुन्छ यहाँ माङहिम बनाउनको निम्ति म पुरा सहयोग गर्ने। हाम्रो मन्त्री भीमहाङ लिम्बूज्यूले पनि सहयोग गर्ने उहाँले वचन दिनुभएको छ। हाम्रो सुदेश कुमार लिम्बूज्यूले पनि वचन दिनुभएको छ। हाम्रो विधायक महोदयले त यहाँ पुरा सघाउनु नै हुँदैछ। र यहाँ पनि एउटा राम्रो माङहिम हामीले बनाउन सक्यौँ भनेदेखि हाम्रो यहाँ बसोबासो गर्ने लिम्बू दाजुभाइहरूको निम्ति बिहान बेलुका कोकफेवा तङनामको दिन मात्र नभएर सालभरि नै यसो पूजा गर्ने जग्गा पनि हुन्थ्यो, आएर यसो टाउको टेकाउने जग्गा हुन्थ्यो भन्ने एउटा जुन धारणाको साथमा माङहिम कमिटीले सुरु गरेको छ, यसमा अब तपाईँ हामी लागि परौँ। भित्रको सरसल्लाह कमिटीसँगै भएको छ, अहिले बाहिर साझा नगर्नु पर्यो, त्यो सल्लाह चाहिँ हामीसँगै छ। अनि विशेष गरी अरू समुदायबाट आज जो जति पनि आउनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ आउँदा चाहिँ मलाई साँच्चै नै सिक्किमेले फेस्टिभल मनाएको जस्तो लाग्छ। वेस्ट सिक्किममा कोकफेवा तङनाम भयो भने चाहिँ प्राय प्राय लिम्बूहरू नै हुन्छ, किन त्यहाँ लिम्बू नै बेसी बसोबासो गर्छ। अब यहाँ आउँदाखेरि चाहिँ लिम्बूहरू पो खोज्ला जस्तो हुँदैछ यहाँबाट त, अब यसो हेरेर कि। अनि म यो चाहिँ मलाई खुसी लाग्यो, अरूलाई चाहिँ कस्तो लाग्छ कोनि, मलाई चाहिँ खुसी लाग्यो हाम्रो फेस्टिभलमा तपाईँहरू सबैजना आइदिनु भयो। Thank you so much. यहाँको कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो एक दुई शब्द यहीँ राख्न चाहे। तपाईँलाई कोकफेवा तङनामको शुभकामना।